बंदो सतगुरु चरण को, करूं सप्रेम प्रणाम। अशुभ हरन मंगल करन, धनी श्री देव चंद्र जीना। श्री प्राणनाथ निज मूलपति, श्री मेहराज सुना। तेज कुंवर श्यामा युगल को, पल पल करूं प्रणाम, पल पल करूं प्रणाम।
तोरी मोहिनी सी सुरतिया, तोरी मोहिनी सी सुरतिया, श्री राज प्यारे जू, श्री राज प्यारे जू।
तोरी मोहिनी सी सुरतिया, तोरी मोहिनी सी सुरतिया, श्री राज प्यारे जू, श्री राज प्यारे जू।
सखी देख देख हर खतिया, सखी देख देख हर खतिया, श्री राज प्यारे जू, श्री राज प्यारे जू।
सखी देख देख हर खतिया, सखी देख देख हर खतिया, श्री राज प्यारे जू, श्री राज प्यारे जू।
श्री राज प्यारे जू, श्री राज प्यारे जू।
श्री राज प्यारे जू, श्री राज प्यारे जू।
ये नैन सदा सुखदाई, शोभा बरनी ना जाई।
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 शोभा बरनी ना जाई।
शोभा बरनी ना जाई।
ओ शोभा बरनी ना जाई।
शोभा बरनी ना जाई।
बाकी बाकी चितवनिया, बाकी बाकी चितवनिया, श्री राज प्यारे जू, श्री राज प्यारे जू।
बाकी बाकी चितवनिया, बाकी बाकी चितवनिया, श्री राज प्यारे जू, श्री राज प्यारे जू।
श्री राज प्यारे जू, श्री राज प्यारे जू।
प्यारे जू, श्री राज प्यारे जू,
श्री राज प्यारे जू, श्री राज प्यारे जू। मुख में तंबोल की लाली है अद्भुत और निराली।
मुख में तंबोल की लाली है अद्भुत और निराली।
मुख में तंबोल की लाली है अद्भुत और निराली।
मुख में तंबोल की लाली है अद्भुत और निराली।
है अद्भुत और निराली।
है अद्भुत और निराली।
ओ है अद्भुत और निराली।
है अद्भुत और निराली।
मन मोहिनी सी फवनिया, मन मोहिनी सी फवनिया, श्री राज प्यारे जू, श्री राज प्यारे जू।
मन मोहिनी सी पवनिया, मन मोहिनी सी पवनिया, श्री राज प्यारे जू, श्री राज प्यारे जू,
श्री राज प्यारे जू, श्री राज प्यारे जू।
लाल की जय, निजानंद स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय, लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। पूर्ण परमानंद निज स्वयं सिद्ध धनिधाम, पूर्ण जुगल किशोर को करो प्रेम परनाम। बंदो सतगुरु चरण को करो प्रेम परनाम। अशुभ हरण मंगल करण श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री महिराज सुनाम। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। श्री कृष्ण देवचंद्र जी श्री प्राणनाथ करिसाज, मेरे हृदय कपाट पर आए बैठो श्री राज। न विद्या न बुद्धि बल न कछु ज्ञान विचार, नाथ ही अनाथ कथा नाथ निवाहनहार, नाथ निवाहनहार। कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की। समादरणीय धर्म प्रेमी श्री राजी महाराज का प्यारा सुंदर साथ जी, देशकाल परिस्थिति वातावरण अनुसार हामीले चल्नु पर्दछ। महामती स्वामी श्री प्राणनाथजी महाराजले पनि हामीलाई यही निर्देश दिनुभएको छ, जैसा बाजा बजे वैसा करो निरत। सुन्दर साथजी, बाजा एकतिर बज्छ अनि नृत्य अर्कातिर भयो भने त्यो मजा आउँदैन। यसपालि विश्व एकतिर कुदेको छ, हामीले आफ्नो परम्परा परम्परा भनेर कुदेको भए त्यसमा पनि राम्रो हुने होइन। अनि त्यही अनुरूप हामी यसपालि वितक कथा श्रवण गरिरहेका छौँ। परिस्थिति अनुसार सबैले अनलाइनबाट वितक सुन्ने सुनाउने भयो। त्यसैले गर्दा हामी पनि नौतन धाम परिवार, नौतन धाम समिति, केन्द्रीय सेवा समिति, इकाइ समिति सबैले यही प्रस्तावलाई मानेर हामी दिव्य दर्शन टेलिभिजन च्यानलद्वारा अनि यो नौतन धाम फेसबुक, अर्को खिलवत अखण्ड, त्यसद्वारा हामी लाइभ गरेर सुनिरहेका छौँ। आज वितक कथा हाम्रो प्रसङ्ग अनुसार स्वामी श्री प्राणनाथजी महाराज धर्मको प्रचार प्रसार गर्दै जागनी शङ्खनाद गर्दै गर्दै विदेशको धरतीबाट वापस हिन्दुस्तानतिर आउँदै हुनुहुन्छ। स्वामी श्री प्राणनाथजी महाराज दीपबन्दर, जामनगरदेखि दीपबन्दर, ठट्टा नगर, मस्कत, अब्बासी बन्दर आदि हुँदै धर्मको प्रचार गर्दै गर्दै फेरि ठट्टा नगर नलिया बन्दरमा आउनुभयो। नलिया बन्दरको कच्छमा आउँछ नलिया बन्दर। त्यहाँको प्रसङ्ग हिजो हामी सबैले सुन्यौँ, सुनायौँ। त्यहाँबाट नलिया बन्दरबाट स्वामी श्री प्राणनाथजी महाराज धोराजी आउनुहुन्छ। बीचका घटनाहरूको कुरा वितक हामीले सुनिसक्यौँ। धोराजीमा 2-4 दिन बसेर प्राणनाथजी घोगे बन्दर हुँदै सुहाली भएर सुरत पुग्नु भएको छ। तो यहाँ वितककार कथा भन्नुहुन्छ कि श्रीजी आप खुस्की चले रणान उतरे चिरख भेष करके धोराजी मार्ग पन्थ चले। जब नलियाबाट प्राणनाथजी बिल्कुल एक सात्विक साधु भेष, फकिरी भेष लगाएर धोराजीको मार्गमा जानुभयो। धोराजीमा पुगिसकेपछि त्यहाँ 8-10 दिन बस्नुभयो। अनि आप मिले मार्गमै रया हता 10 दिन रहनु भएछ। तहाँ से आए घोगे मिनै 3 दिन रहे संयन्न। घोगा बन्दरको नाम हो। समुद्रको किनार सुरत जान के तयारीमा हुनुहुन्छ। सुरततिर प्रस्थान छ जागनी यात्राको, त्यसैले घोगा बन्दरमा जानुभयो। त्यहाँ 3 दिन बस्नुभएछ घोगा बन्दर। त्यहाँपछि त तहाँ से सुहाली उतरे फेर आए सुरत। घोगा बन्दर से सुहाली बन्दर, त्यो पनि सुरतकै छेउमा सामुद्रिक किनारमा प्राणनाथजी पुगेर त्यहाँ जानुभयो। सुहालीबाट सुरत जानुहुन्छ। सुरत त्यतिखेर एकदम राम्रो सहर थियो। त्यहाँबाट मक्का मदिना जाने जहाजहरू पाइन्थे, त्यसैले सुरतलाई धेरै महत्त्व दिएको थियो। गए सैयदपुरे भगवान के मोहनदास के रहे तित। मोहनदास सैयदपुर हवेलीमा त्यहाँ प्राणनाथजी जानुहुन्छ। तासे शिवजी भाइ था घर के जोडे, शिवजी भाइको घरको जोडा बिल्कुल नजिकै। उतरे 3 महीने हुआ सेवा में तत्पर, 17 महीने तहाँ रहे कहूँ ताकि बितक। स्वामी श्री प्राणनाथजी महाराज 17 महिनासम्म सुरतमा बस्नुभएको छ। अब त्यहाँको म बितक भन्छु भनेर लालदासजी महाराज सुरतको हवाला दिँदै हुनुहुन्छ। जिन भात लीला करी सो याद करो बुजुर्ग, मोहनदास अमीन तित चर्चा हुई जोर, तहाँ दज्जाले देखेके करने लगा सोर। सुरतमा त्यो भएको छ। तब वहाँ से उठके आए सैयदपुर, सैयदपुरा हवेली, तहाँ शिवजी भाइ हते सेवा भली इनसे। शिवजी भाइ, रामजी भाइ, ये सुन्दर साथजी त्यहाँ पुराना सुन्दर साथजी थिए, पहिलेका सुन्दर साथ शिवजी रामजी दुईजना। तिनको सम्झाएके भेजे बिहारीजी के ठाम। स्वामी श्री प्राणनाथजी महाराजले शिवजी र रामजीलाई हेर, तिमीहरू सद्गुरुका शिष्य हो, तिमीहरूले उहाँ नौतनपुरी जानुपर्छ, सद्गुरु धाम जानुभयो, सद्गुरुको स्मा पनि तिमीहरू आयो न, सद्गुरुको चाक्ला उपर बिहारीजी महाराजलाई राखियो, त्यस बेला पनि तिमीहरू आएन। बिहारीजी महाराज अहिले नौतनपुरीमा गादीपतिको रूपमा स्थित हुनुहुन्छ, जाओ तिमीहरू भनेर रामजी र अनि शिवजी भाइलाई, रामजीलाई चिठी लेखिदिनु भयो, एउटा चिठी। रामजी पुराना सुन्दर साथजी हुन्, बिहारीजी महाराज हजुरको दर्शनको लागि यहाँबाट आउँदैछन्, दुवैजना त्यहाँ दर्शन गरेर वापस आउँछन् भनेर यस्तो प्रकारले तुम जाए दिदार उत करो, यो चिठी दिएर भन्नुभयो जाओ नौतनपुरीमा गएर दर्शन गर। यहाँ प्राणनाथजीको कति श्रद्धा कति भक्ति गुरु गादीको उपर। गुरु गुरु नै हुन्छ, गुरु हामीले जति सक्दो गुरुको महत्त्व, गुरुको महिमा, गुरु परम्परालाई लिएर स्वामी श्री प्राणनाथजी महाराज अगाडि हुनुहुन्छ। त्यहाँ लेख्नु भन्नुहुन्छ, तोलौँ तुम्हारी अलौकिक शुद्ध न होवे आत्मा। हे रामजी शिवजी भाइ, गुरुको दर्शन बिना हाम्रो जीवन अधुरो रहन्छ, अलौकिक आध्यात्मिकताको फलीभूत हुन सक्दैन। त्यसैले तिमीहरू जाऊ नौतनपुरी। इन भाँत सम्झाए के भेजे भाइ शिवजी रामजी। शिवजी र रामजीलाई स्वामी श्री प्राणनाथजी महाराजले पठाउनुभयो। उहाँ नौतनपुरी पुगे। नौतनपुरी पुगिसकेपछि शिवजी भाइले 5 मोहर खर्च गरी उन निर्मल गरी आत्मा, बिहारीजी महाराजको चरणमा 5 मोहर पैसा राखेर बडा आनन्दले उ गर्नुभयो, प्रणाम गर्नुभयो। बिहारीजी महाराज खुस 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 हुनुभयो। अब यहाँ त्यसो भएपछि रामजी भाइ बिचरा गरिब सुन्दर साथी, उनले एक मोहर पनि खर्च गर्न सक्नु भएन। त्यसैले बिहारीजी महाराजले रामजी भाइलाई तिमी अयोग्य छौ, तिमी यहाँ भित्र पस्ने पनि योग्य छैनौ, तिमीले भित्र राज्यको दर्शन गर्न पाउँदौ किन? गुरुको दरबारमा जीवनमा पहिलोपल्ट आउँदैछौ, गुरुको दरबारमा गुरु दर्शनमा आउँदाखेरि केही न केही खाली हात कहिल्यै पनि गुरु, राजा र वकिल यी तिनजनासँग जाँदाखेरि खाली हात गयो भने आफ्नो कार्य सिद्ध हुँदैन। त्यस कारणले गुरु दर्शनको लागि तिमी आयौ तर केही गरेन, एउटा फुलको थुङ्गो भए मात्रै लिएर आएको भए हुन्थ्यो। हे रामजी, तिमी अयोग्य पात्र छौ। अनि पाती लेखी जो प्राणनाथजीले चिठी लेखेको थियो त्यो पनि उस लिन मान्नु भएन। बिहारीजी महाराजले रोए धोए बिनती गरी और तीन किए उपवास, 3 दिनसम्म उपवास बस्नुभयो, त्यहाँ व्रत गरेर बस्नुभयो ढोकामा। तर कसैले पनि बिहारीजीको स्वभावदेखि परिचित थिए त्यहाँका सुन्दर साथ, कसैले उहाँलाई साथ सहकार दिएनन्। श्रीजी तब दया नकरी किनने तब टुटी यिनकी आशा, रामजी भाइको आशा टुट्यो। अब मैले दर्शनको फलीभूत फल पाउन सकिनँ, भित्र राज्यको दर्शन गर्न सकिनँ भनेर दुखी भएर उनी पाती फेर्दै कही अपनी बितक सुरत आउनुभयो। सुरत आएर महामती प्राणनाथजीलाई त्यो चिठी वापस दिनुभयो। किन बिहारीजी महाराजले त्यो चिठी नै स्वीकार गर्नु भएन, सो प्राणनाथजीकै हातमा फेरि दिनुभयो। श्रीजी महाराजलाई अतिशय दुःख लागेछ। श्रीजी तब दिलगिरी भए, दिलमे भई सक्क। बिहारीजी महाराज कस्तो हुनुहुन्छ, उहाँले जसलाई तिरस्कार गर्नुभयो, बहिष्कार गर्नुभयो, ऊ सबै मेरो शरणमा आए, मैले सब सुन्दर साथलाई आश्रय दिएको थिएँ। अनि बिहारीजी महाराजले उता सुन्नुभयो, रहे धारा श्रीजी के साथ सो बिहारीजी शून्य मजकुर। धारा भाइलाई मैले समाजबाट बहिष्कार गरेँ, ऊ पनि बसेका छन्। रामजीलाई बहिष्कार गरेँ, ऊ पनि उनीसित बसेका छन्। मेरा हुकुम न मान त ये आप कहावे बुजरक। बिहारीजी महाराज भन्नुहुन्छ, ए मिहिराज ठाकुरले मेरो आज्ञालाई अनुपालन गरेनन्, यी आफै ठुला भन्ने भए, आफै महान बने भनाउँदा भए। त्यसैले गर्दाखेरि ए भली नकरी से तुम पाया इन बात दुःख पाया इन बात से दुःख भयो। अब बिहारीजी महाराज दुखी भए मेरो कारणले गर्दा भन्ने श्रीजी महाराजले यता सुरतमा सन्देश पाउनुभयो। जब श्रीजी साहेबजी सुनि बिहारीजीको पायो बडो दुःख, बिहारीजी बडा दुखी हुनुहुन्छ मदेखि भनेपछि त्यहाँ श्रीजी महाराज अर्थात् स्वामी श्री प्राणनाथजी महाराजले एक सङ्कल्प लिनुहुन्छ, दृढ सङ्कल्प। यस्तो सङ्कल्प लिनुभयो कि तब श्रीजी साहेबजी ने कहा, जो कोही लूला पाङ्गला साथ इन्द्रावती न छोडे तिनको पहुँचावे पकड हात। आहा, यो एक सङ्कल्प हो। सुरतमा गइसकेपछि स्वामी श्री प्राणनाथजी महाराजले यस्तो सङ्कल्प लिनुभयो, जो कोही लुला पाङ्गला साथ, जो गरिब छ, जो दुखी छ, जो वृद्ध छ, जो असहाय छ, त्यस्ता सुन्दर साथलाई म कहिल्यै पनि तिरस्कार गर्दिनँ। ती दुःखी आत्माहरूको म तिरस्कार गर्ने छुइनँ। ती दुःखी आत्मालाई नि परमधामको ज्ञान देखाएर परमधाम पुर्याउनु यो हाम्रो कर्तव्य हो। यहाँ स्वयं जाग्नु कुनै ठुलो कुरो होइन। स्वयं व्यक्ति सुन्दर साथ एक जागन, तर एकले दोस्रोलाई जगाउनु त्यो चाहिँ महानता हो। यी सिन्धी किताबमा भनेको छ, स्वामी श्री प्राणनाथजी महाराजले हुत्त घुरबो सवा सेर, सेर भनेको आफू जाग्नु हो, सवा सेर भनेको आफू जागेर अर्कालाई जगाउनु, त्यो मनुष्य हामी सुन्दर साथको कर्तव्य हुन आउँदछ। त्यसैले प्राणनाथजीले यहाँ एकदम सङ्कल्प लिनुभयो, जो कोही लुला पाङ्गला साथ, जो लुला लङ्गडा गरिब दुखी असहाय छन्, तिनीहरूको हात पक्रेर म मेरो राज्यको चरणमा, मेरो धनीको चरणमा पुर्याउँछु भन्ने दृढ सङ्कल्प त्यहाँ लिनुभयो। सङ्कल्प लिएर स्वामी श्री प्राणनाथजी महाराजले एउटा चिठी लेख्नुहुन्छ बिहारीजी महाराजलाई, हे बिहारीजी महाराज, तपाईँको राह, तपाईँले मलाई पनि तिरस्कार गर्नुभयो, बहिष्कार गर्नुभयो। यदि म सुन्दर साथको सेवाको लागि, मेरो गुरुले दिएको धर्मको प्रचार प्रसारको लागि मैले कार्य गरेँ भने मेरो कार्य हर कार्यमा सफलता मिल्छ, मलाई कुनै प्रकारको असफलता मिल्ने छैन भनेर स्वामी श्री प्राणनाथजी महाराज भन्नुहुन्छ। सो भी जाए के इत रया भेला साथ मिने, तिन सेवा श्रीजी की करी सिर लई अपने। सब सुन्दर साथहरू मिलेर श्रीजी महाराजको सेवा, धर्मको सेवा, प्रचार प्रसारको सेवामा हात बटाइरहेका छन्। त्यस कारणले भीम श्याम भट्ट सुनि करने आए दिदार। स्वामी श्री प्राणनाथजी महाराज सुरत गएर जहाँ बस्नुभएको छ त्यहाँबाट खुब चर्चा वार्ता गर्नुहुन्छ। आज बिहान चर्चा, दिउँसो चर्चा, बेलुका चर्चा, सुन्दर साथको जमात दिन प्रतिदिन अभिवृद्धि भइरहेको छ। सुरतका सबै व्यक्तिहरू आए, ए फलानु ठाउँमा एकजना सन्त आउनुभएको छ, जामनगरका सन्त, उहाँको ज्ञान चर्चा यस्तो मिठो छ, यति आनन्ददायी छ, सबकै जाउँ सुन्नलाई भनी भनी त्यहाँ आएर सुन्न थाले। भीम र श्याम भट्ट उनी बडा ठुला विद्वान हुनुहुन्थ्यो, त्यहाँको वेदान्तका प्रखर विद्वान हुनुहुन्थ्यो। तिनीहरूले पनि सुने, करने आए दिदार। स्वामी श्री प्राणनाथजी महाराजको दर्शनको लागि आज श्याम भीम भट्ट आउँदछन्। चर्चा इतपढी भई उनकिया बडा बडा आनन्द भयो हैन। चर्चा यति आनन्दको चर्चा भयो, श्याम र भीम भट्ट त्यो चर्चा देखेर बहुत प्रभावित भएका छन्। पाया रस चर्चाका स्वामीजीले जो परब्रह्म परमात्मा अक्षरातीत धनीको उहाँको लीला, उहाँको स्वरूप, उहाँको श्रृङ्गार, उहाँको धाम, उहाँको मन्दिर, महल, मन्दिर, स्वरूप, श्रृङ्गारको लीलाको वर्णन गर्नुभयो। त्यसपछि लगा चर्चा में रस हम सम्झे परवरदिगार, परमात्मालाई हामीले सम्झ्यौँ। उनु एक पथ वेदान्तका आजसम्म श्याम र भीम भट्ट मात्र वेदान्त निराकारवादी हुन्छन्, निराकारलाई नै ब्रह्म मान्छन्, निराकारभन्दा अरू पर कुनै छैन। ब्रह्मको स्वरूप कस्तो छ भन्दा निराकार छ, कुनै आकार छैन, कुनै स्वरूप छैन भनेर भनेर यस प्रकारले व्याख्या गर्छन्। स्वामी श्री प्राणनाथजी महाराजले भन्नुभयो, यदि ब्रह्म निराकार भए यत्रो साकार पर यो साकार ब्रह्माण्डलाई कसरी बनाउने? निराकारले त बनाउन सक्दैन, जसको आकारै छैन, जसको स्वरूपै छैन। त्यस्तो परमात्माको स्वरूप भएदेखि यो विश्व ब्रह्माण्ड कसरी बनाए? आकारवन्त साकारले साकारको निर्माण गर्छ, निराकारले त गर्न सक्दैन भन्ने स्वामी श्री प्राणनाथजी महाराजको अमेट सिद्धान्तलाई अगाडि बढाउनुहुन्छ। उनमें एक पख वेदान्तका गुरु सन्यासी, एक सन्यासी हुनुहुन्थ्यो, उनीसितको राम्रो सम्बन्ध थियो श्याम र भीम भट्टको, वेदान्तका प्रखर विद्वान हुन्। अब यहाँ भन्नुहुन्छ कि तब वस्तुगत दूसरा नहीं न चर्चा लगे साथ, जो खोज करे आत्म की ताए दिल में न होए विकार। आत्माको खोज गर्यो भने कुनै विकार हुँदैन, खोज्दा मात्रै हर चिज पाइन्छ। खोजत खोजत सतगुरु पाइए, सतगुरुसँग करतार, साधु सतगुरुसँग करतार। सतगुरुको साथ यदि वास्तविक हामीले सतगुरुको महिमा थाहा पायौँ भने, सतगुरु कसलाई भन्ने?
गुरु त अनेक छन् दुनियाँमा, गुरव बहव सन्ति, गुरु धेरै छन् अरे संसारमा, तर वित्त विप्राहारका सम्पत्ति लिने, मान सम्मान खोज्ने गर्ने त्यस्ता गुरु धेरै पाइन्छन्, तर आत्मालाई परमात्मासम्म जोड्ने गुरु बहुत कम्ती हुन्छ। त्यसैले सतगुरुको व्याख्या गर्दै स्वामी श्री प्राणनाथजी महाराज भन्नुहुन्छ, सतगुरु साधो वाको कहिए जो अगम की देवे गम्म। आहा, सद्गुरुको व्याख्या, सद्गुरुको व्याख्या गर्दै प्राणनाथ सतगुरु साधो वाको कहिए, उसलाई सतगुरु भन्नु, के भन्नु कसलाई? जो हद्द र बेहद्दको ज्ञान अलग गरेर छुट्याउँछ, क्षर अक्षर र अक्षरातीतको ज्ञानलाई स्पष्टीकरण गर्दछ। हद्द बेहद्द सबै सम्झावे भाने मनके भरममा, अनि मनका अनेक प्रकारका भरमहरू छन्, भ्रमहरूमा भ्रमित मनुष्य घुमिरहेको छ, ती भ्रमबाट दूर गराउने नै सतगुरु हो। सतगुरु त्यस्तोलाई हामीले सतगुरु भन्नु भनेर भन्नुहुन्छ प्राणनाथजी। यी व्याख्याहरू सुनेर श्याम भीम भट्ट बहुत प्रभावित भए। वेदान्त की चर्चा का वह त जानत सब, ताए सुन के अचरज पावत है सब कोय। यस प्रकारका कुराहरू सुनेर देखो, एउटा क्षर ब्रह्माण्ड छ, त्यहाँदेखि अक्षर ब्रह्माण्ड छ, अक्षरदेखि पर अक्षरातीत छ। क्षर ब्रह्माण्ड भनेको एक दिन यसको अस्तित्व विलीन भएर जान्छ, एक दिन यो अगाडिको ब्रह्माण्डमा विलीन भएर जान्छ, समाहित हुन्छ, यसलाई क्षर ब्रह्माण्ड भन्छन्। त्यसपछि बेहद्द भूमि अक्षर, अक्षर कहिल्यै पनि नाश हुँदैन, अक्षरको कहिल्यै अस्तित्व जाँदैन, ती अक्षरदेखि पर अक्षरातीत ब्रह्म हुनुहुन्छ भनेर स्वामी श्री प्राणनाथजी महाराजले यस प्रकारको चर्चा गर्दा श्याम र भीम भट्ट बडा आश्चर्यचकित भए। अनि उनीहरूलाई यस्तो मिठो लाग्यो, यस्तो घैँटामा घाम लागेछ कि तिनीहरूलाई। अनि ये चर्चा तिनौ पर और कोही नहीं मतलब, ये सुन के श्याम भट्ट करने लगा विचार। श्याम भट्ट बहुत ठुला वेदान्तका प्रखर विद्वान थिए। उनले विचार गर्न थाले, अरे वेदान्तदेखि माथिको कुरा, वेदान्तदेखि परको कुरा, हद्द बेहद्द बेहद्द परको कुरा यी महात्मा गर्दछन् भने यिनमा ज्ञान धेरै रहेछ, अनन्त लोचन छन् यिनमा, यिनको लोचन, यिनको आँखा, यिनको दृष्टि परमधामसम्म पुगेको छ। बेहद्द भूमिदेखि पर परमधाम। दिव्यो ह्यमूर्त स बाह्याभ्यन्तरो यज य प्राण यमना शुभ्र अक्षरात परतः पर, अक्षरदेखि परको ब्रह्मसम्म, अक्षरातीत ब्रह्मको धाम महल मन्दिरको सम्म पुगेको रहेछ भनेपछि उनीहरू महामती स्वामी श्री प्राणनाथजी महाराजको ती दिव्य प्रवचनबाट प्रभावित भए। यह विचार करते भीम की खुली नजर, बोलो कृष्ण कन्हैया लाल की जय। भीमको नजर खुलेछ, भीमको दिव्य दृष्टि खुलेछ। भीम बहुत ठुला विद्वान, सुरतका वेदान्तका प्रखर विद्वान, उनको अन्तरात्मा खुल्यो। अनि प्राणनाथजीको चरणमा गएर नतमस्तक भएर उहाँले भन्नुभयो, प्रभु मलाई हजुरको ज्ञानबाट म प्रभावित भएँ, मलाई हजुरको मन्त्र प्रदान गर्नु पर्यो भनेर भनेपछि तारतम मन्त्र भीमले लिए। ये तो अक्षर पारकी नजर आई फजर, अक्षरदेखि पनि परको नजर यहाँ भएछ। अनि एक आपसमा श्याम भीम भट्ट बात गर्दछन्। के बात गर्छन् आपसमा? आपस में आपन थे व्यापक लो जानी सुरत एक, जब नींद उडी अक्षर की ये जो फैली उडे अनेक। अक्षर भगवान हामी भन्थ्यौँ, तर अक्षर कहाँ थिए, कस्ता थिए, के गर्दथे त्यो थाहा थिएन। अक्षर छन् अक्षर, बस कहिल्यै क्षर नहुने, कहिल्यै नाश नहुने यस्ता कुटस्थ अक्षर भनेर भन्या हामीलाई थाहा थिएन। अब यी महात्मा त ती अक्षरदेखि पनि पर, ए तिन उपर के पार की लीला बताई अखण्ड, अखण्डको लीला अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको लीला बताउनुहुन्छ। त्रिगुण विष्णु महाविष्णु की बोयन लोक ब्रह्माण्ड, ब्रह्माण्डमा महाविष्णु त्रिगुण ब्रह्मा विष्णु महेश आदिको बोय भने सुगन्ध हैन।
भीम की नजर खुली जाए पहुँची लीला मो, बोलो प्राणनाथ प्यारे की जय। भीम की नजर खुली, भीम त्यस्तो ठुलो विद्वान, वेदान्तको कट्टर विद्वान, उनको दिव्य दृष्टि खुलेछ। उनको त्यो दृष्टि परमधामको त्यो धाममा गएर पुग्यो। अनि त उनी धाम तलाउ कुञ्जवन जोए, मानिक नेरे बनकी सोए, पश्चिम चौगान बडवन कहिए, पुखराजी जमुनाजी लये, 8 सागर 8 जिमिके, ए 25 पक्ष धाम। परमधामको रङ्गमहलदेखि अगाडि चाँदनी चोक, चाँदनी चोकदेखि अगाडि सात घाट, यस्तो जमुनाजी नदीको यी सबै उनले अनेक अनुभव अनुभूति हुन थाल्यो भीमलाई। तब आए कदमौँ लगा आफ्नै कबिलेसो, आफू मात्रै होइन, उद्धार गर्नु छ भने परिवारको सबैको उद्धार गर्नुपर्दछ। कतिपयको के हुन्छ भने, मसित यहाँ अस्ति मात्र एकजना बहिनी आउनुभयो, मलाई त यो धर्म लिने इच्छा छ महाराज, के गर्ने? मैले सबै कुरो सोद्धा अनि श्रीमान के गर्नुहुन्छ, छोराछोरी के, छोराछोरी त ठिक छ, उनीहरूले मेरो कहिल्यै विरोध गर्दैन, श्रीमान त पाइला पाइलामा विरोध गर्नुहुन्छ। आहा, त कसरी धर्म लिने? धर्म लिन त बहुत समस्या छ। म जसरी भए पनि पालना गर्छु, धर्मका नियमको पालना गर्छु, मलाई त धर्म दिनुपर्छ भनेर भन्नु। मैले एउटा सानो धर्मको रहस्य भन्ने एउटा सानो किताब छ, यो अध्ययन गर्नु, श्रीमानलाई पनि अध्ययन गराउनु। श्रीमान त यस्ता किताब कति पढ्दा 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 पक्का हुनुभयो, पशुपतिको दर्शन नगरी उहाँको मन मान्दैन। पशुपतिमा जानुहुन्छ, जप तप कति हो कति गर्नुहुन्छ, तर बेलुका आउँदा यसो प्लास्टिकमा कुनै के लिएर आएर पकाएर खानुहुन्छ। अब कसरी के गर्ने? तपाईँलाई त पकाउन लाउँदैनन्, म पकाए पो पकाउन लाउँछन्, म पकाउँदै पकाउँदिनँ। हेर्नु, यस्तो समस्या। म तर धर्म मैले यो किताब पढेर 2-4 दिन 5-10 दिनपछि आउनु, अनि केही सवाल जवाफ गरौँला, केही प्रश्न उत्तर गरौँला, केही सत्सङ्ग गरौँला, त्यसपछि हजुरलाई तारतम दिने लिने त्यो कार्य गरौँला भनेपछि उहाँ जानुभइरहेछ। आज 10 दिन जति भयो होला। त्यस कारणले यहाँ अब भीमको नजर खुलेर तारतम परिवारसहित लिँदा धेरै आनन्द हुन्छ। एक्ला एक्लै हो भने कतिपयले कण्ठी लुकाएर लाउँछन्, कति बिचरा ती आमाहरूले, अनि तर पछि डोरिँदा रहेछन्, डोरिएर आउँछन् होइन। कति ठाउँमा यस्तो छ, श्रीमतीको कुरा पहिले सुन्दैनन्, धर्म लिएपछि उनीहरूको भक्तिले, उनीहरूको भावले, उनीहरूको सेवाले ती पतिहरू, ती परिवार सबै डोरिएर आउँदा रहेछन्। यस्तो पनि धेरै ठाउँ देखियो। त्यस कारणले गर्दा तब आए कदमौँ लगा अपने भीम बाहेक सबै आए। पछि शिवजीले पनि आफ्नो सम्पूर्ण परिवार ल्याएर धर्ममा दीक्षित भएका छन्। सुरतका उद्भट विद्वानहरू श्याम र भीम भट्ट आज यहाँ धर्मको लाइनमा, धर्मको मार्गमा यिनीहरूले स्वीकार गरेर अब यो तारतम मन्त्र लिन्छन्। एक व्यास गोविन्द रहे वल्लभी मार्गमै, वल्लभाचार्यका अनुयायी। यी वैष्णवमा पनि धेरै, रामानुजाचार्यको भिन्नै छ, रामानन्दको भिन्नै छ, माधवाचार्यको भिन्नै छ, श्याम वल्लभीको भिन्नै छ, वल्लभाचार्यको भिन्नै, अनेक छन्। वैष्णवमा पनि धेरै फाँटा धेरै, तर जानु सबैलाई एकै ठाउँ छ। सबको गन्तव्य एक छ, तर बाटा अनेक छन्। सम्प्रदाय भनेकै बाटाहरू हुन्, ती कोही पनि बाटो कसैले पनि अपनाउन सक्दछ। गन्तव्य एक छ, लक्ष्य एक छ, एकै त्यो पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णसम्म पुग्ने अनेक बाटालाई कसैले कुन बाटो स्वीकार गरेको हुन्छ, कसैले कुन बाटो स्वीकार गरेको हुन्छ। ती वैष्णवहरूमा पनि धेरै नै छन्, तर सबैको मुख्य लक्ष्य परमात्मा प्राप्ति हो। अनि यो आत्मालाई शान्ति दिने, आत्मालाई आनन्द तुल्याउने त्यो नै धर्मको परम लक्ष्य हुन आउँदछ। त्यसैले ती गोविन्द व्यास वल्लभाचार्यका अनुयायीमा, वल्लभाचार्य अनुयायीमा गोविन्द व्यास हुनुहुन्थ्यो। भागवतको प्रखर विद्वान हुनुहुन्छ, गीताको प्रखर विद्वान हुनुहुन्छ। त्यो यहाँ इन समय भागवत की मार्ग वल्लभाचार्य, भागवतको मार्ग वल्लभाचार्यको अनुयायी, तिनकी टीका मिने था संयौँका कारज, तिनकै टीका वल्लभाचार्यले सुबोधनी नामको एक टीका लेखेको छ, एक भाष्य गरेको छ, श्रीमद् भागवतकै भाष्य हो, तर उसको नाम सुबोधनी नामको टीका छ। त्यसमा धेरै मिठा कुरा, धेरै राम्रो अखण्ड रासको कुरो छ, अखण्ड धामको कुरो छ, पूर्ण ब्रह्म परमात्मा, अखण्ड धाम, दिव्य धाम, लीला अद्वैत धामका कुराहरू त्यहाँ लेखिएका छन् भनेर यहाँ भन्नुहुन्छ। यिनसम्म तिनकी टीका मिने था संयमका गरज ब्रह्म आत्माको कुराहरू पनि त्यसमा छ। यिनको कछु न खुलही 40 प्रश्न तिनसे, 40 प्रश्नहरू छन् वल्लभाचार्यको सुबोधनी नामको टीकामा। तर उनले पढ्दा पढ्दा गरे ती 40 प्रश्न, यो मोह कसलाई भयो, मोह भनेको क्या हो, मोह कहिले भयो, कसलाई भयो, मोह किन आयो, यस प्रकारका आत्मा र परमात्मा, ईश्वर र जीवको कुराहरू यो त्यसमा लेखिएका छन्। यी 40 प्रश्न उनीबाट खुलेको थिएन। स्वामी श्री प्राणनाथजी महाराजको धेरै दिनसम्म चर्चा सुन्नुभयो गोविन्द व्यासले। अनि विचार गर्नुभएछ, ये जो दलाल वल्लभ रहे अपने साथ। गोविन्द व्यास त उद्भट विद्वान हुनुहुन्थ्यो, पण्डित हुनुहुन्थ्यो। त्यहाँ भएपछि अनि उनको साथमा गोविन्द व्यास पनि हुनुहुन्थ्यो। यी दुईजना मिलेर ती 40 प्रश्न लेखेछ। 40 प्रश्न लेखेर ल्याए। स्वामी श्री प्राणनाथजीबाट हामी यो खोलौँ, यी धेरै विद्वान रहेछन्, धेरै ठुला सन्त रहेछन्, हामी यीद्वारा यी 40 प्रश्नको एक एक प्रश्नको उत्तर हामी लिन सक्छौँ भनेर गोविन्द व्यास र वल्लभले 40 तिन प्रश्नों चर्चा कह भाई गोविन्द के मुख। अनि सो मेहनत कर ल्याइया आन दई श्रीजी के हात। स्वामी श्री प्राणनाथजीको हातमा ती गोविन्द व्यासले 40 प्रश्न ल्याएर दिनुभयो। प्राणनाथजीले भन्नुभयो, मेरो कथा कति दिन भयो सुनेको, मेरो कथा तपाईले सुनिरहनु भएको छ। धेरै 5-7 दिन भइसक्यो महाराज मैले हजुरको कथा सुनेको। अच्छा आउनुहोस् भनेर प्राणनाथजीले उनको शिरमा हात राखिदिनु भयो। लो जानुहोस्, तपाईका यी 40 प्रश्न अब तपाईँ आफै खोलेर भन्न सक्नुहुन्छ, मेरो आशीर्वाद छ, मेरो ज्ञान तपाईले सुनिसक्नु भएको छ, त्यही ज्ञानभित्र यी सबै प्रश्नहरू छन्। शिरमा हात राखेपछि त तिनको तिनसे सम्झाइया तिन पाया बडा सुख प्राणनाथ प्यारे की जय। गोविन्द व्यासलाई अब त ती 40 प्रश्न अहिलेसम्म खुलेको थिएन, अहिलेसम्म यो प्रश्नको उत्तर के होला, यो प्रश्नको उत्तर के होला मात्रै थियो। तर प्राणनाथजीका ती वरद हस्त शिरमा पर्ने बित्तिकै प्राणनाथजीको चर्चा सत्सङ्ग सुनेपछि ती 40 प्रश्न फटाफट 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 गोविन्द व्यासलाई भएछ। त्यहाँ सो तबही कदमौँ लगा आए साथ मिने गोविन्द व्यास, त्यस्ता महान विद्वान आएर प्राणनाथजीको प्रभावित चर्चाबाट प्रभावित भएर नतमस्तक भए, उहाँले पनि तारतम लिनुभयो। तब दज्जालका लस्कर लगे निन्दा गर्ने। अब गाउँका अरू सिटी सहर बजारका सबै अरे यस्ता यस्ता श्याम भीम भट्ट पनि उन ती महात्माको शिष्य बने, गोविन्द व्यास जस्ता विद्वान त्यो उहाँको शिष्य बने भनेर हल्ला चारैपट्टि व्यापक हल्ला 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 भएछ। कोही भली बुरी कहने लगे काहू भई पहिचान। कसैले भने बहुत राम्रा सन्त छन्, यति मिठो चर्चा छ, सुनिरहँ जस्तो लाग्छ, म त उहाँको चर्चाबाट उठेर हिँड्न मनै लाग्दैन भन्छन्। ह्याट, यस्तो आफ्नो सम्प्रदाय छोडेर आफ्नो धर्म छोडेर कतै हिँड्नु हुँदैन भन्छन् कोही। काहु काहुको भई पहिचान, अन्तरात्माबाट कसै कसैले पहिचान भयो। त्यसैले त्यहाँ कोही भली बुरी कहने लगे, कसैले राम्रो भने कसैले नराम्रो भने, काहु काहु भई पहिचान। अनि स्वामी श्री प्राणनाथजी महाराजले वल्लभाचार्यका अनुयायी धेरै थिए, त्यहाँ एक प्रकरणको प्रकरण बनाउनुहुन्छ। वचन विचारो रे मिठडी वल्लभाचार्य वाणी, अर्थ लिए बिना ये अन्धेरी करत सबौको फानी। यहाँ भन्नुहुन्छ वचन विचारो रे मिठडी, ए मानव हो, हे वैष्णव भाइ हो, तपाईहरू वल्लभाचार्यका अनुयायी हुनुहुन्छ। वल्लभाचार्यको वाणी सुबोधिनी नामको टीका त तपाईहरू विचार गर्नुहोस्, कति राम्रा कुरा लेखिएका छन् त्यहाँ। वल्लभाचार्यले परब्रह्म परमात्मा श्री कृष्णको महिमाको गान गरेको छ, अखण्ड ब्रजको गान गरेको छ, अखण्ड रासको वर्णन गरेको छ। त्यस प्रकारले अनि यहाँ भन्नुहुन्छ वाणी गाउँ श्री वल्लभाचार्य ज्यू वैष्णवको सुख होए। प्राणनाथजी भन्नुहुन्छ, म वल्लभाचार्यको वाणीद्वारा हजुरहरूलाई सम्झाउँछु, उहाँको वाणीको म गायन गर्छु, ज्यू तपाईहरूलाई धेरै सुख होस्, आनन्द होस् भनेर म हजुरहरूकै गुरुले बनाएको सुबोधिनी नामको टीकाद्वारा म कथा चर्चा गर्दछु। सतवचन तो बहुत न कहूँ, जानो दुःख पावे दुष्ट कोही। यदि कोही दुष्ट व्यक्ति छ भने सज्जनलाई त अति मिठो लाग्छ, तर दुष्ट व्यक्तिलाई साँचो आज साँच कहना सो तो काहू न गमे। प्राणनाथजी भन्नुहुन्छ, आज साँचो कुरो भन्यो भने मान्छेलाई दुःख लाग्छ। ए हामीलाई यसो भन्ने, हामीलाई यसो भन्ने, मलाई यसो, ममा के अवगुण छ, म के दोष छ मेरो भनेर त्यतापट्टि मान्छे नेगेटिभ विचारतिर मान्छे गएपछि कहिल्यै त्यो मान्छे सुखी हुँदैन। यदि सुखको एक महामन्त्र छ, यदि सुखी जीवनयापन गर्नु छ भने, यदि शान्तिको अनुभव गर्नुपर्छ भने, यदि हामीलाई आनन्द आनन्द होस् भने हामीले नेगेटिभ थिङ्किङलाई, नकारात्मक वस्तुलाई तुरुन्तै छोडेर सकारात्मकपट्टि जानुपर्छ। हमेसा सकारात्मक विचार राख्ने, हमेसा सकारात्मक भाव राख्यो भने हामीलाई कहिल्यै पनि दुःख हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ सबै वचनहरूलाई राखेर प्राणनाथजीले सब सुन्दर साथलाई, त्यहाँका वैष्णवका अनुयायीहरूलाई सम्झाउनु भयो। अनि वैष्णवको परिभाषा स्वामी श्री प्राणनाथजी महाराजले बहुत मिठो गरी गर्नुहुन्छ। उत्तम भेष धरो वैष्णव के और वैष्णव आप कहाओ, जो वैष्णव बस करे नव अंगो सो वैष्णव क्यों न जगाओ। प्राणनाथजीको व्याख्या। अरे उत्तम भेष धारण गर्दैमा वैष्णव हुँदैन, लामो चन्दन लगाउँदैमा, धोती चन्दन हैन श्वेतको लुगा लगाउँदैमा वैष्णव हुँदैन। जो वैष्णव बस करे नौ अङ्ग, नौ अङ्ग छन् हाम्रा, यी सबै नवै अङ्गलाई जसले वश गर्दछ, वशीभूत गर्दछ, जसले यी हाम्रा आँखालाई परमात्माको दर्शनतिर लाउने, दुनियाँभरको दुनियाँको चमत्कारिक दृश्य नहेर्ने, कानलाई परमात्माको गुण गाउन सुन्नमा मात्रै लगाउने, जिब्रोलाई परमात्माको नाम गुण सङ्कीर्तन गाउन लगाउने, यी हाम्रा जो चरण पैर छन् यिनीहरूलाई मन्दिरमा जाने, सत्कार्यमा गर्ने, हातलाई सधैँ सेवामा लाउने, यी नौ अङ्ग छन् हाम्रा शरीरमा। यी नौ अङ्गलाई वशमा गरेर मनको वशमा हामीले बस्नु हुँदैन, तर के को वशमा? मनलाई आफ्नो वशमा राख्नुपर्छ। जसले मनलाई आफ्नो वशमा राख्दछ भने त्यो नि वैष्णव हो। प्राणनाथजीको कति मिठो वैष्णवको परिभाषा गर्नुहुन्छ, भन्नुहुन्छ कि जो वैष्णव वश करे नव अङ्ग सो वैष्णव क्यों न जगाओ। हे वैष्णव भाइ हो, हे मानव हो, हे जीव आत्माहरू हो, यो नवै अङ्गलाई वशमा गरेर त्यो वैष्णवलाई चाहिँ हामीले जगाउनुपर्छ। ए बानी तुम नहीं पहचानी यामे विध विध के प्रकाश। यो वल्लभाचार्यको वाणीलाई तिमीहरूले सम्झिन सक्यौ न, जान्न सक्यौ न, यसमा त विध विध के प्रकाश अनेक प्रकारले प्रकाशित गरेको छ। धर्मको प्रकाश गरेको छ, आत्माको प्रकाश गरेको छ, जीवको प्रकाश गरिएको छ, परमात्माको प्रकाश गरिएको छ। यो विध विधकै प्रकाश भन्ने प्रकार छ। इन प्रकाश से खेले श्री कृष्ण रमे अखण्ड लीला रास। अनि अखण्ड रास हेर्नु, अखण्ड रास र अखण्ड ब्रजलीलाको वर्णन पनि यहाँ गरिएको छ। जो परब्रह्म परमात्माले हामीलाई रास खेलाउनु भयो त्यो अखण्ड रास, रास प्रतिबिम्ब रास र अखण्ड रास छ। यहाँ त्यो वाणीमा अखण्ड रासको कुरो गरिएको छ त्यो वल्लभाचार्यको सुबोधिनी टीकामा। त्यसैले गर्दाखेरि यिनके रास इन प्रकाशमै खेले श्री कृष्ण रमे अखण्ड लीला रास, अखण्ड रास लीलाको त्यसलाई सम्झिने हामी प्रयास गरौँ। हाम्रो हो यो वाणी, हामीले प्रयास गर्नुपर्दछ भन्नुहुन्छ।
तुम पनधारी आत्मनिवेदे बानी न देखो विचारी। तिमीहरू आफ्नो पणमा आत्मा निवेदन गर्दछौ, तर आफ्नो बाणीलाई तिमीहरू खोलेर राम्ररी वचनबद्ध सम्झिने प्रयास गर्दैनौ। हामीले सम्झिनुपर्छ आफ्ना गुरुको वाक्यलाई, आफ्ना गुरुले भनेको अधिकांश कुराहरू हामीले जीवनमा उतार्नुपर्छ। तुम अनि भन्नुहुन्छ अजुन मानो तो इत आओ मै देखाउँ लीला तुम्हारी भन्नुहुन्छ। हे वैष्णव हो, तपाईहरू मान्नुहुन्न भने आउनुहोस्, वल्लभाचार्यको टीकालाई, त्यो ग्रन्थलाई लिएर आउनुहोस्। त्यही ग्रन्थको बिचमा म यी सबै अखण्ड ब्रज, अखण्ड रास, परब्रह्म परमात्माको धाम लीला स्वरूप श्रृङ्गारको वर्णन गरेको म देखाउँछु। कोही आवे त्यहाँ। अब यसो गरेपछि अब कतिपय कोही लड्नको लागि आउँछन्। लड्न भनेको वाद विवाद, तर्क वितर्क। परमात्मा कहिल्यै पनि तर्कबाट प्राप्त गर्न सकिँदैन भनेको छ। न ताम्स तर्केण साधयत। परमात्मालाई साधना गर्नु छ भने कहिल्यै पनि तर्क बुद्धिले साधना नगर्नु। तर्क बुद्धिमा बहुत खाल्डा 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 हुन्छन्, मान्छे त्यो खाल्डामा डुबेपछि माथि उस्किन सक्दैन। त्यस कारणले कोही यहाँ त्यहाँ बाहिरका व्यक्तिहरू कोही प्राणनाथजीसित वाक युद्ध, वचनले युद्ध गर्न आउँछन्, कोही आवे निन्दक, कोही निन्दा गर्न आउँछन्। यस्ता महात्मा त हामीले धेरै देख्यौँ। सबैलाई आफूतिर डोर्याउने, अरूको कुरा नसुन्ने, यी यस्ता सन्त महात्माको आवश्यक छैन भन्छन्। जब पावे दिदार तब सुकर कहबे हक्क। ओहो, प्राणनाथजीको जब नआउन्जेल अनेक प्रकारका मनमा शङ्का उपशङ्का अनेक प्रकार हुन्छ, तर आएर जब दर्शन गर्छन् नि, दर्शन गरेपछि हाय हाय हामीले बेकार शङ्का गरेको रहेछ, यस्ता सन्त त आजसम्म हामीले देख्न पाएको थिएन, बहुत सुन्दर सन्त रहेछन्, हेर्नमा पनि मनोहारी, सौन्दर्यताको खानी, अनि उहाँको ज्ञान पनि पूर्णता ज्ञान, परिपूर्ण ज्ञानले भर्नु भएको रहेछ। यस्तो सुकर कहबे हक्क परब्रह्म परमात्माको मेहेर यिनप्रति अत्यन्त छ। परमात्माको कृपा धेरै रहेछ। धनी परमात्मा, यस्ता महात्माको दर्शन आज पायौँ। आज हाम्रो भाग्य धेरै खुलेको छ, धेरै खिलेको छ। यस प्रकारले प्रशंसा गर्ने धेरै जसो त्यहाँ निस्किन थाले। अनि यिनकी निन्दा जो करे सो होबे ख्वार भन्न पनि थालेछन्। यस्ता सन्त महात्माको यदि कोही निन्दा गर्दछ भने होबे ख्वार, त्यसलाई नोक्सानै मात्रै हुन्छ, जीवनभरि नोक्सान हुन्छ, घर परिवारमा नोक्सान हुन्छ, आफू स्वयंलाई नोक्सान हुन्छ, अनि अन्तिममा गएर नर्क जानु पर्दछ। त्यो पनि नोक्सानै नोक्सान हो। त्यसैले हामीले कोही पनि सन्त महात्माको जीवनमा अङ्गुली कहिल्यै देखाउनु हुँदैन, ओ त्यो यस्तो छ भनेर कसैसित। म एकखेप उहाँ हाम्रो गुरुदेव बाबाजीसँग बम्बईमा गएका थियौँ कथा गर्न। बाबाजी हुनुहुन्थ्यो, बाबाजी कथा गर्ने। अनि बम्बईको चौपाटी भन्ने ठाउँ छ, समुद्रको किनार, बेलुकाको टाइममा हामी घुम्न गयौँ। घुम्न जाँदा त त्यहाँ एकजना त्यस्तै गर्मीको सिजन होइन, यही साउन वर्षाको सिजन गर्मी, अनि एकजनाको काखमा एकजना औरत सुत्नु भएछ। सुतेको देखेर पानी पिलाउनु हुँदो रहेछ ती पुरुषले चाहिँ। अनि सबै मान्छे वरिपरि हेरा हेरा, यिनीहरूलाई सरम छैन, केही छैन, यत्रो उसमा यिनीहरू यस्तो प्रकारले बसेर पानी पिलाउने, बस्ने, काखमा सुत्ने, के गरेको यो भनेर हाम्रा वरतिर परतिर बस्ने ग्रुप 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 हुन्छ क्या त्यो चौपाटीमा, यहाँ एउटा ग्रुप अर्को ग्रुप, अनि त्यस्तो भएछ। अनि मलाई गुरुदेवले भन्नुभयो, जा त हेर के रहेछ, यिनीहरू के खास खास खुसखुस गर्छन्, त्यो यिनीहरूले भनेको कुरा असत्य हुन सक्छ, गएर बुझ भनेर लाउनु। म गएर यसो छेउमा उभिएँ बसेँ। अनि के हो, के भयो, मातालाई के भयो, हजुर पानी पिलाउँदै हुनुहुन्छ? यी मेरी आमा हुन्, आमा अलिकति पेट गडबड भएछ, मैले आमालाई यहाँ सुताएर पानी पिलाएको भनेपछि मान्छेले शङ्का कति गर्दा रहेछन्, हँ? केही देख्नु हुँदैन, शङ्का शङ्का शङ्का, शङ्कामा लङ्का जलेको थाहा हुँदैन। त्यस कारणले वास्तविक चिज जानेर मात्रै हामीले बोल्ने गर्नुपर्दछ। यहाँ त्यसरी नै भन्छन् कति, हामी बाहिर बाहिर महात्माको गुणगान सुन्यौँ अनि आएर हेर्दा त साँच्चै नै त्यस्तै रहेछ। यदि बाहिर बाहिर यहाँ नआएको भए हामी पनि डुब्ने थियौँ। यिनको निन्दा गर्नेवाला पनि धेरै छन्। यसरी त्यहाँ भयो। अब अजु न मानो तो इता, अच्छा यहाँ के भन्ने, मानिक आवे दीदारको सोबत सब भगवान। मानिक बाई पनि दर्शनको लागि आए, अरू धेरैको जागनी भएको छ। 17 महिनासम्म स्वामी श्री प्राणनाथजी महाराज कहाँ सुरतमा बस्नुभयो। त्यहाँ मङ्गलपुरी धामको स्थापना गर्नुहुन्छ। बिहारजी इन समय पाती लिख भेजे कलाम। नौतनपुरीबाट यस समयमा जब स्वामी श्री प्राणनाथजी महाराज त्यहाँ हुनुहुन्थ्यो सुरतमा, एउटा चिठी लेख्नु भएछ, हे मिराज ठाकुर, तिमीले त्यहाँ मैले यहाँ नियम बनाएको छ एउटा नियम, त्यो नियमलाई तिमीले पनि लागू गर्नुपर्दछ, तिमीले पनि पालन गराऊ। सुन्दर साथको बिचमा यस्तो नियम छ नि मिराज ठाकुर, वाह वाह वाह, त्यो नियम पालन गरायो भने हाम्रो धर्म उज्जवल हुन्छ, कहिल्यै कसैले एक अङ्गुली पनि देखाउन सक्दैनन् अनि कसैले निन्दा गर्न सक्दैनन् धर्मको। त्यस्तो प्रकारको नियम बनाएको छ मिराज, तिमीले पनि त्यहाँ लागू गर ल, मैले त गरिसकेँ। अनि उनले नियम बनाएको नियम लेखेर बताउँछन्, एक तो नीच जातको सुनाइयो नहीं तारतम्य, दूजे राण स्त्रीको तीजे कहे हम तुम। आहा, बिहारजीका नियम भन्नुहुन्छ, एक तो नीच जातको, कोही पनि नीच वैश्य शूद्र आदिमा यो तारतम्य ज्ञान दिनु हुँदैन, तिनीहरूले पालना गर्न सक्दैनन्, तिनीहरूले नियम गर्न सक्दैनन्, त्यसैले यो धर्म हल्का हुँदै जान्छ, हल्का हुँदै, कहिले नीच जातिलाई तारतम्य नदिनु भन्नुभयो, एउटा नियम। अर्को सुनाइयो नहीं तारतम्य, दुजे राण स्त्रीको, विधवा जो नारी हुन्छन् नि, ती विधवा नारीलाई कहिल्यै नदिनु, होइन दमाई अनि के अरे कामी अनि कई प्रकारका वैश्य जातिहरूलाई शूद्र जातिलाई तारतम्य नदिनु, ए नियम। अब विदुरको कुरा गर्नु भएन, स्त्रीलाई मात्रै, स्त्री चाहिँ विधवा, त्यो चाहिँ निज भइगई, त्यो चाहिँ ऊ भयो, तर पुरुष विदुर हुन्छ, ऊ पनि त त्यत्तिकै हो नि भनेर भन्दैन। आजको यो समाज यस प्रकारको समाज छ। शास्त्र पुराणमा पनि त्यही छ, नारी जातिका लागि अनेक नियम बन्धनहरू छन्, तर पुरुषका लागि केही छैन, हैन। त्यसैले गर्दाखेरि अनि ये शास्त्रका नियम है नारी ही को लेकर। एक मैथिली शरण गुप्त भारतमा बहुत ठुला विद्वान हुनुहुन्थ्यो, कवि हुनुहुन्थ्यो। जसरी यहाँ लक्ष्मीप्रसाद देवकोटा, त्यस्तै भारतका एक महान कवि मैथिली शरण गुप्त, उहाँले एउटा कविता लेखेको थियो, हैन। यी शास्त्रों का सब बंधन है नारी ही को लेकर, अपने लिए पहले ही सुविधा कर बैठे नर। शास्त्र बनाउने सबै पुरुष हुन्, नारीले बनाएको छैन। त्यस कारणले नारीलाई चाहिँ अनेक प्रकारका नियम लादिदिएको छ, पुरुषलाई केही नियम छैन, हैन, नारीमा उसमा। त्यसै कारणले अबला जीवन हाय तुम्हारी यही कहानी, आँचल में है दूध और आँखों में पानी। कवि भन्नुहुन्छ मैथिली शरण गुप्त, अबला जीवन हाय, अबलाको जीवन, नारीको जीवन अरू केही छैन अरे, आँचल में दुध आँखों में पानी, केही भन्यो भने पिल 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 गरेर रुने, हैन। त्यस कारणले स्वामी श्री प्राणनाथजी महाराजले यहाँ भन्नुहुन्छ, यस्तो प्रकारको नियम हामी लागू गर्नु हुँदैन। दुजे राण स्त्रीको तिजे कहे हम तुम, अनि तारतम पनि तिमी र मदेखि बाहेक अरू कसैले दिनु हुँदैन है। ल, यहाँ यस प्रकारको नियम बिहारीजी महाराजले बनाएर स्वामी श्री प्राणनाथजी महाराजलाई त्यो नियम लागू गर्नु भनेर आदेश दिनुभयो। अब प्राणनाथजीलाई यी कुराको चित्त मानेको छैन, बुझेको छैन। उहाँले चिठी लेख्नुहुन्छ। चिठीमा के भन्नुहुन्छ? यह तीन बातको जरुर कि जो त धर्म उज्जवल देखिए कै करे नसके निन्दा कृत। बिहारीजी भन्नुहुन्छ। अनि ए बात पातीका सुनके श्रीजी लेखी खबर, र श्रीजीले चिठीको जवाब दिनुहुन्छ। तुम बाहिर दृष्टि छोड़ के देखो अंतर की नजर। हे बिहारीजी महाराज गुरुपुत्र, हजुर गुरु स्थानमा हुनुहुन्छ, तपाईँ यो बाह्य दृष्टिलाई, यो जाहेरी अर्थलाई छोडेर आन्तरिक दृष्टि तपाईँ अपनाउनुहोस्। भित्र आत्मा कुनै जातिपातीको हुँदैन। स्त्रीको आत्मा त्यो चाहिँ नीच अनि पुरुषको आत्मा उच्च, यो कहिल्यै हुन सक्दैन। आत्मा भनेपछि आत्मा, आत्मा सहुनी एक जदिसे जुजबित दिसे देह। प्राणनाथजी भन्नुहुन्छ आत्मा सबैको एकै छ, शरीर अलग अवश्य छ, लिङ्ग भेदले गर्दा शरीर अलग अलग छ, तर आत्मा सबैको एउटै हो। प्राणनाथजीको यो सिद्धान्त छ। तुम बाहिर दृष्टि छोडके देखो अन्दर की नजर, अन्तरको दृष्टिबाट हेर्नुहोस् बिहारीजी महाराज, बिहारीजी लाला, यस्तो नगर्नुहोस्। जवाफ तीन बातका हम तुम्हें लिखे बनाए, जुन तीन कुरो हजुरले लेखेर पठाउनु भयो म त्यसको एउटै उत्तर दिन्छु, मैले दिएको उत्तर होइन, यो मेरो सतगुरुले, हजुरको पनि सतगुरु साक्षात् श्यामाजी महारानी स्वरूप देवचन्द्रजी महाराजले यसको उत्तर पहिले नै हामीलाई दिइसक्नु भएको छ। के उत्तर दिनु भन्नुहुन्छ? जवाफ तीन बातका हम तुम्हें लिखे बनाए, ताको विचार कीजियो श्री देवचन्द्रजी राह चलाए। देवचन्द्रजी महाराजले यो बाटो हिँड्नको लागि हामीलाई निर्देशन दिएको छ। तब ताको विचार कीजियो श्री देवचन्द्रजी राह चलाए, उनने जाति भेषका भान डारिया शीश। जाति भेषमा हामी फस्नु हुँदैन, आत्मीय धर्म हुन्छ, धर्म सबैको आत्मीय हुँदछ, जात भेषको धर्म हुँदैन, शरीरको धर्म हुँदैन। शरीरको धर्म कर्मसित सङ्कलित हुन्छ, तर आत्माको धर्म त्यो महान धर्म हो। यो महान धर्मलाई अपनाउनु। देख्यो दित्त अङ्कुरको तित करी बकसिस, जहाँ अङ्कुरित आत्मा छ, जो अन्तर विशुद्ध पावन आत्मा हुन्छ, त्यसलाई धर्म हामीले दिनुपर्दछ। दिलचस्पी छ, धर्म लिने धेरै आकाङ्क्षा छ, अनि शुद्ध आहार छ, शुद्ध व्यवहार छ, शुद्ध उसको आहार व्यवहार चलन चलन सब छ भने त्यस्तालाई हामीले धर्म दिनुपर्दछ भनेर बिहारीजी महाराजलाई चिठी लेख्नुभयो। तब देख्यो जित अङ्कुरको तित करी बक्सिस, सो देखो तुम जाएर खोजी बाई रही मुसलमान। एक यवन जातिकी एक रही बाई थिइन्, उनी बाई थिइन्, स्त्री जाति थिइन्, यवन जातिमा थिइन्, उनी विधवा पनि थिइन्। उनलाई सद्गुरु देवचन्द्रजी महाराजले परमधामको रहीबाईको वासना भनेर तारतम मन्त्र दिनुभएको छ। त्यो के हो त अब बिहारीजी महाराज? हजुर यस्तो बाह्य दृष्टिको अयात कुरा नगर्नुहोस्, सद्गुरुले जे भनेको छ त्यो हामीले मान्नुपर्छ। यदि त्यस्तो गर्यो भने हाम्रो धर्म चारैपट्टि फैलिन्छ। अब अर्को कुरा हजुरले लेख्नुभएको छ, म र हजुरदेखि बाहेक यो तारतम कसैले दिन नपाउने। ल त्यहाँ पनि गडबड भयो। हामी भोलि धाम जान्छौँ, पछि पर्सिदेखि तारतम दिन बन्द गर्ने त के गर्ने? त्यसैले प्राणनाथ भन्नुहुन्छ, जाको मिले तारतम ताही करे रोशन, जसलाई तारतम पाएको छ उसले प्रचार प्रसार गर्न पाउनु पर्दछ, उसले तारतम दिन पाउनु पर्दछ। यो लीलाके प्रतापते होए बबका ब्रह्माण्ड, यो लीला यो संसारको हाम्रो जुन अहिले जागनी ब्रह्माण्डको लीलाको प्रतापले गर्दा यो सारा संसारलाई नै अखण्ड बनाउने म सद्गुरु देवचन्द्रजी महाराजको अभिप्सा थियो। यो हामीले मेटाउनु हुँदैन। त्यसैले यो ब्रह्म बिना दुनिया थी बिना अङ्कुर ताए नयाँ अङ्कुर कर, प्राणनाथजी भन्नुहुन्छ यो दुनियाँ अङ्कुरित थिएन, तर त्यसलाई नयाँ अङ्कुर पलाएर तिनीहरूलाई परमधामको वासी, परमधामको उत्तराधिकारी बनाउनुहुन्छ प्राणनाथजीले। हामीले यस्तो कन्जेस्ट एकदम न्यारो माइन्ड गरेर यस्तो सङ्कीर्णतामा गयौँ भने हाम्रो धर्मको प्रचार प्रसार हुँदैन अनि अन्याय हुन्छ। ती अनेक तल वर्गका जातिले, तल वर्गका आत्माहरूले कहिले धर्म पाउने, कहिले तिनीहरूको कल्याण हुने, कहिले उनीहरूको विकास हुने। त्यसो गर्दाखेरि हे बिहारीजी महाराज, हामीले यो यस्तो कार्य गर्नु हुँदैन भनेर प्राणनाथजीले लेखेर पठाउनु। बिहारीजीलाई त बडा आश्चर्य, यिन लीलाको प्रताप ते होए बक्का ब्रह्माण्ड, यो जागनी ब्रह्माण्डको लीलाको प्रतापले यो सारा विश्व ब्रह्माण्ड हम क्या देखी दुनिया जो यिनको नकरे अखण्ड। प्राणनाथजीको कति सङ्कल्प छ, कस्तो दृढ विश्वास छ। हामीले यो दुनियाँमा आएर यो मायावी खेल देख्यौँ, यो सबैलाई अखण्ड गरिएन भने ब्रह्मसृष्टि आएर खेल देखेको के हो, निरर्थक भएर जान्छ। जिनको पहुँचे तारतम सोही प्रकाश करे, जसलाई तारतम पाएको छ उसैले प्रकाश गर्न सक्दछ।
यसो भयो भने हाम्रो सबै फैलिएर जान्छ, धर्मको फैलावट चारैपट्टि भएर जान्छ। हे बिहारीजी महाराज, तपाईको संकीर्णतालाई छोडिदिनुहोस्, विशालता ल्याउनुहोस् हृदयमा। संकीर्णता धर्ममा हुँदैन, संकीर्णता कर्ममा हुन सक्दछ, संकीर्णता दुनियाँ घर परिवारमा हुन्छ। धर्म भनेको एक विशाल धारामा हिँड्नेवाला हो। त्यसैले गर्दा जितो होए अंकिर निज धामका गिनी उच्च नीच न तित। परमधामको आत्मा छ भने यो उच्च जातिको हो, यो नीच जातिको हो, यो स्त्री हो, यो पुरुष हो, यो क्षेत्री हो, यो वैष्णव हो, यो के अरे ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यसमा धर्मलाई बाँध्नु हुँदैन। धर्म भनेको यो चार वर्णदेखि माथि हो। भाषा संसारमा अनन्त भाषा छन्, ती भाषादेखि पनि माथि हो धर्म। कुनै भाषा संस्कृतमा देवताको भाषा भन्छन्, तर त्यो संस्कृत भाषाभन्दा पनि धर्म धेरै माथि हुन्छ। चाहे हामीले कुनै पनि भाषालाई स्वीकार गरौँ, जुन जुन भाषा जसले जान्दछ र अपनाएको छ त्यो भाषाबाट हामी धर्मसम्म पुग्न सक्छौँ। तर त्यो भाषाले पढ्दैमा, अङ्ग्रेजी पढ्दैमा हामी क्रिस्चियन हुँदैनौँ, हैन? अङ्ग्रेजी भाषा बोलेर अङ्ग्रेजीबाट हामीले प्रचार प्रसार गऱ्यौँ भने हामी क्रिस्चियन हुँदैनौँ। अनि मुसलमानको इस्लामी भाषा हामी पढ्दैमा इस्लाम धर्मवाला हुँदैनौँ। धर्म त भाषादेखि माथिको छ। त्यसैले धर्मलाई, परमात्मालाई शब्दातीत भनियो। शब्द कुनै पनि भाषाका शब्द, अङ्ग्रेजी भाषाको होस्, चाहे मुस्लिम भाषा हुन्, चाहे यहुदीका हुन्, चाहे नेपाली भाषा होस्, गुजराती भाषा होस्, संस्कृत, यी भाषादेखि धर्म धेरै माथिको चिज हो। यो हामीले कहिल्यै बिर्सिनु हुँदैन, भाषामा बाँधिनु हुँदैन। हामीले परमात्मालाई बोलाउँदाखेरि हाम्रो भावना विशुद्ध हुनुपर्दछ। भावका भोका छन् परमात्मा, भाषाका भोका छैनन्। भाषा परमात्माको बहुत मिठो एउटा प्रसङ्ग आउँछ, भाषा परमात्मादेखि धेरै माथि भन्ने कुरो। अब परमात्माले कसरी कुन भाषाबाट स्वीकार, एउटा मुस्लिम भक्त आएर प्रार्थना गरिरहेछ इन्सा अल्लाह ताला कोला भनेर उसको उसबाट, एउटा अङ्ग्रेजी शब्दबाट ऊ परमात्मालाई प्रार्थना गरेको छ, एउटा जापानिज भक्त आएर जापानिज भाषाबाट परमात्मालाई प्राप्त गर्न खोजेको छ, एउटा चाइनिज भक्त आएर चाइना शब्दबाट चाइनाको भाषाबाट ऊ गर्न खोज्छ, एउटा नेपालको नेपाली भाषाबाट गर्छ, हिन्दुस्तानी हिन्दुस्तानी, कतिको भाषा सुन्ने परमात्माले? सबैको भाषा अलग छ, सबैको व्याकरण अलग छ। त्यसैले परमात्मा भाषादेखि पर छन्। अनि एउटा सन्तले विचार गरेर भन्नुभएछ, यी भाषाले परमात्मालाई छुँदैन, नेपालीले भाषाले पनि छुँदैन, संस्कृत भाषाले पनि छुँदैन, हिन्दी भाषाले पनि छुँदैन, मुस्लिम भाषाले पनि छुँदैन, इङ्ग्लिस भाषाले पनि परमात्मालाई छुँदैन। तर परमात्माको भाषा के हो थाहा छ हजुरहरूलाई? परमात्माको भाषा जान्ने हो भने म बताइदिन्छु। त्यो भाषाले हामीले पुकार गऱ्यौँ भने परमात्मा अहिलेको अहिले, यहीँको यहीँ, यसै समयमा यहीँ अहिले प्रकट हुनुहुन्छ। हामी आफ्नो आफ्नो भाषाको अहङ्कार लिएर भाषामा डुबेर शब्दातीतलाई भाषामा बाँध्न खोजिरहेका छौँ। त्यसैले गर्दा परमात्माको भाषा, एउटा जापानिज भक्त यहाँ आफ्नो भाषाबाट परमात्मालाई मनुहार गरिरहेछ, एउटा मुस्लिम भक्त मुस्लिम शब्दबाट परमात्मालाई खुसी गर्छ, एउटा क्रिस्चियन भक्त आफ्नो अङ्ग्रेजी भाषाबाट परमात्मा, नेपाली, हिन्दुस्तान सबै, तर भाषा अलग छ, व्याकरण अलग छ, तर उनीहरूको भाषाबाट परमात्मा मनुहार मतलब प्रसन्न हुन्नन्। अब सबैले आँखाबाट आँसुको धारा बगाएर, आँखाबाट आँसुको धारा बगाएर त्यो आँसुद्वारा प्रार्थना गरे भने त्यो परमात्माले सुन्नुहुन्छ। त्यो आँसुमा कसैको भेदभाव छैन। जापानिजको आँसु अलग, क्रिस्चियनको आँसु अलग, नेपालीको आँसु अलग, हिन्दुस्तानीको आँसु अलग, मुसलमानको आँसु अलग, त्यो कसैको आँसु अलग हुँदैन, सबको आँसु एक हुन्छ। आँसु चाहिँ परमात्माको भाषा रहेछ। यदि हामीले आँखाबाट आँसुको धारा बगाएर परमात्मालाई, शब्द बन्द हुन्छ, बोल्दा बोल्दै प्रार्थना बन्द हुन्छन्, भजन कीर्तन बन्द हुन्छ, शब्द बन्द हुन्छ। जब ती सबै भक्तले आँसु, जापानिजको पनि त्यही आँसु हो, क्रिस्चियनको पनि त्यही आँसु हो, मुसलमान भक्तको पनि त्यही आँसु हो, नेपाली को पनि त्यही आँसु हो। आँसु चाहिँ परमात्माको भाषा हो। हामी कसैले गाली, म त सबै कतिलाई भन्ने गरेको छ, के भन्छु भने कसैले हामीलाई गाली गर्यो भने हामी त्यसलाई तुरन्त गाली फर्काउँछौँ, त्यसको सत्यनाश होस्, त्यसले मलाई गाली गर्यो, मेरा शब्द चिनेन, मलाई ऊ गरेन, मेरो राम, अरे त्यति उसलाई गाली गर्नुभन्दा परमात्माको चरणमा गएर दुई थोपा आँसु टरक्क ढालिदिनु।
अधरों की लालत न्यारी, मोहे भागई छवि तिहारी।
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 मोहे भागई छवि तिहारी।
मोहे भागई छवि तिहारी।
ओ मोहे भागई छवि तिहारी।
मोहे भागई छवि तिहारी।
तोरी मंद मंद मुस्कनिया, तोरी मंद मंद मुस्कनिया, श्री राज प्यारे जू, श्री राज प्यारे जू।
तोरी मंद मंद मुस्कनिया, तोरी मंद मंद मुस्कनिया, श्री राज प्यारे जू, श्री राज प्यारे जू,
श्री राज प्यारे जू, श्री राज प्यारे जू। ये केश है अति घनेरे, मैं निरखूं सांझ सवेरे।
ये केश है अति घनेरे, मैं निरखूं सांझ सवेरे।
ये केश है अति घनेरे, मैं निरखूं सांझ सवेरे।
ये केश है अति घनेरे, मैं निरखूं सांझ सवेरे।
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 घुंघराली सी लटकनिया, घुंघराली सी लटकनिया, श्री राज प्यारे जू, श्री राज प्यारे जू।
घुंघराली सी लटकनिया, घुंघराली सी लटकनिया, श्री राज प्यारे जू, श्री राज प्यारे जू,
श्री राज प्यारे जू, श्री राज प्यारे जू। है संग में श्यामा रानी, सब सखियों में महारानी।
है संग में श्यामा रानी, सब सखियों में महारानी।
श्यामा श्री श्यामा, श्यामा श्री श्यामा, श्यामा श्यामा श्री श्यामा। श्री श्यामा। श्री श्यामा। हमारी अखियन के दो तारे, हमारी अखियन के दो श्री श्यामा श्री राज, श्री राज श्यामा, ए दो स्वरूप उजियारे, ए दो स्वरूप चित के विखे राखिए, इन चरणों बेर बेर लागिए, इन चरणों बेर बेर लागिए। श्यामा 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 श्री श्यामा, है संग में श्यामा रानी, सब सखियों में महारानी।
है संग में श्यामा रानी, सब सखियों में महारानी।
सब सखियों में महारानी।
सब सखियों में महारानी।
ओ सब सखियों में महारानी।
सब सखियों में महारानी।
इस युगल स्वरूप, इस युगल स्वरूप पे मैं जाऊं बलिहार प्यारे जो, बलिहार प्यारे जो।
इस युगल स्वरूप पे मैं जाऊं, इस युगल स्वरूप पे मैं जाऊं, बलिहार प्यारे जो, बलिहार प्यारे जो।
तोरी मोहिनी सी सुरतिया, तोरी मोहिनी सी सुरतिया, श्री राज प्यारे जो, श्री राज प्यारे जो।
तोरी मोहिनी सी सुरतिया, तोरी मोहिनी सी सुरतिया, श्री राज प्यारे जो, श्री राज प्यारे जो।
सखी देख देख हर खतिया, सखी देख देख हर खतिया, श्री राज प्यारे जो, श्री राज प्यारे जो।
सखी देख देख हर खतिया, सखी देख देख हर खतिया, श्री राज प्यारे जो, श्री राज प्यारे जो।
श्री राज प्यारे जो,
श्री राज प्यारे जो।
श्री